जय मसीह। सम्पूर्ण नेपाली दाजुभाइ दिदीभाइ बहिनीहरूमा न्यानो अभिवादन साथै जय मसीह। आज म एउटा कविता लिएर आएको छु, जुन कविता चाहिँ यस्तो छ कि जुन नेपालमा यति बेला चाहिँ एकदमै धेरै क्रिस्चियनहरूप्रति चाहिँ एकदमै धेरै आक्रमण भइरहेको छ। अनि म चाहिँ गैर इसाई यानि कि नन क्रिस्चियन भएर चाहिँ मैले लेखेको छु एउटा कविता। कविता यस्तो छ। क्रिस्चियनहरू धर्म प्रचार गर्दा रहेछन्, क्रिस्चियनहरू धर्म प्रचार गर्दा रहेछन्, पाप होइन। असल कुरा प्रचार गर्दा रहेछन्, खराब होइन। त्यसैले यिनीहरू अपराधी हुन्, यिनीहरूलाई जरिवाना लगाउनुपर्छ, यिनीहरूलाई जेल हाल्नुपर्छ। प्रचार गर्दा गर्दै भेटियो भने धर्म परिवर्तनको आरोप लगाउनुपर्छ, धर्म परिवर्तनको आरोप लगाउनुपर्छ, पैसाको लोभ देखायो भन्नुपर्छ अनि कानुनभित्र ल्याउनुपर्छ। मित्र, तपाईँलाई के थाहा? मित्र, तपाईँले के थाहा? हाम्रो बाहुल्यता छ, इसाईहरू जसो गरे पनि, उनीहरूलाई जसो गरे पनि हुन्छ। नेता हाम्रै, मन्त्री हाम्रै, पुलिस प्रशासन हाम्रै, वकिल हाम्रै, न्यायाधीश हाम्रै। अनि जुनसुकै मुद्दा आए पनि, इसाईहरू जेल नेल धाए पनि फैसला हाम्रै पक्षमा हुन्छ। यिनीहरू झगडा गर्न जान्दैनन्, इसाईहरू झगडा गर्न जान्दैनन्, आन्दोलन गर्न मान्दैनन्, बन्द हडताल रुचाउँदैनन्। गाली गलोज गरे पनि हाँसी हाँसी उत्तर दिन्छन्, आरोप सहन्छन्, थुकाई कुटाई सहन्छन्, विरोध गर्नेलाई प्रार्थना गर्छन्। घरबाट निकाले पनि, समाजबाट घृणा गरे पनि सङ्घर्ष गर्दै भविष्यसँग लडिरहन्छन्, लडिरहन्छन्, येशूको साथमा अघि बढिरहन्छन्। त्यसैले यिनीहरू अपराधी हुन्, त्यसैले यिनीहरू अपराधी हुन्, क्रिस्चियनहरू अपराधी हुन्। यिनीहरूलाई कानुन नलगाए कसलाई लाउने? देशको लागि रुँदै प्रार्थना गर्छन् रे, देशको लागि रुँदै प्रार्थना गर्छन् रे, समृद्धि र उन्नतिको लागि विकास होस् भन्दै रोइ कराई गर्छन् रे। देशका नेता अनि देशका जनता स्वास्थ्य, सुरक्षा, शान्तिको लागि रुन्छन् रे, अरूको उन्नति प्रगतिको लागि आफू उपवासमा भोक भोकै हुन्छन् रे। त्यसैले साथी, यिनीहरू त देशद्रोही पो रहेछन् त। त्यसैले साथी, यिनीहरू त देशद्रोही पो रहेछन् त। यिनीहरूलाई त कडाभन्दा कडा कारबाही चाहियो सरकार, यिनीहरूलाई कडाभन्दा कडा कारबाही चाहियो। गरिब दुखीलाई सहयोग गर्छन्, माया ममता दिन्छन्, सान्त्वना दिन्छन्। त्यसैले इसाईहरूलाई धर्म परिवर्तनको आरोप लगाउँ, विदेशी धर्म भनौँ, आफ्नो आमा लत्याउने धर्म भनौँ, आफ्नो आमालाई बिर्सने बाबुआमाको धर्म त्याग्ने धर्म भनौँ, पैसाको धर्म भनौँ, असल कुराको ढाकछोप गरौँ, गलत कुरा प्रचार गरौँ, इसाई समुदायलाई नै बदनाम गरौँ, जेल लगाउँ, जरिवाना लगाउँ, किनभने यिनीहरूले एकअर्कामा प्रेम गरेर अपराध गरे, यिनीहरूले एकअर्कामा प्रेम गरेर अपराध गरे, मेलमिलापको कुरा गरेर अपराध गरे। त्यसैले यिनीहरूलाई बन्देज लगाउँ, यिनीहरूलाई प्रचारमा बन्देज लगाउँ, कानुन बनाउँ, नियम बनाउँ अनि यिनीहरूलाई आक्रमण गरौँ सबै क्षेत्रबाट। त्यसैले यिनीहरूलाई जेल जरिवाना लगाउँ। तर एक सच्चा इसाई भन्दछ, प्रभु यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनभने यिनीहरू के गरिरहेको छन् सो जान्दैनन्। बाइबलमा भनिएको छ कि मित्रलाई मात्र होइन, शत्रुलाई पनि प्रेम गर, शत्रुलाई पनि प्रेम गर। हुन्छ, धन्यवाद।